यस भिडियोमा हामी फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको प्रब्लम लिएर म फेरि पनि उपस्थित भइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 7 चाहिँ सल्भ गर्न गइरहेको छु है त। ल अब हेरौँ क्वेसन नम्बर 7 मा के भनेको छ भने find the distance between following point and the origin। हामीले अगाडिकै प्रब्लम जस्तै हो, हामीले यहाँ पनि सल्भ गरेका थियौँ नि। यो र यो क्वेसनमा के चेन्ज छ र? जस्ट यो हामीलाई पोइन्ट मात्रै चेन्ज हो, अरू गर्ने कुरो अरू कुरो त सबै सेम नै हो है त। ल अब यसलाई पनि हेरौँ। सबैभन्दा सुरुमा के गर्नु पर्यो त? यहाँ ओरिजिन भनेको छ भनेपछि हामीले लेट गर्नु पऱ्यो कि परेन? हो, ओ भनेको 0, 0, यसलाई हामी के मानौँ? x1, y1। अनि त्यसपछि यसलाई मैले चाहिँ यहाँनिर पी भनेर मानेको थिएँ, गिभन पोइन्टलाई म यसमा क्यू भनेर मान्छु, जे माने पनि हुन्छ, क्यू भनेर मान्छु है त। ल अनि के दिएको छ त? ए कमा बी, यसलाई फेरि के भने x2, y2। अब पोइन्टहरू त हामीलाई थाहा भइसक्यो, दुईवटा पोइन्ट थाहा छ भने हामीले डिस्टेन्स इजिली निकाल्न सक्छौँ। भनेपछि अब हामीले के गरौँ त? डिस्टेन्स निकालौँ बाई युजिङ, यसमा चाहिँ मैले ग्राफमा प्लट गरेर चाहिँ देखाइनँ है, किनभने हामीले यहाँ एक्ज्याक्ट भ्यालु दिएको छैन, त्यही भएर यो एक्ज्याक्ट भ्यालु दिएको भए चाहिँ हामीले ग्राफमा प्लट गरेर देखाउनु मिल्थ्यो, तर यसमा चाहिँ हामीले भेरिएबलको फर्ममा दिएको छ भ्यालु पनि, त्यही भएर चाहिँ मैले चाहिँ ग्राफमा देखाइनँ है त। ल यसलाई यसरी गर्ने प्रोसेस चाहिँ यसको यही नै हो है। ल by using distance formula we get, अब यहाँ ओ र क्यू भन्ने पोइन्ट छ छैन? हो, ओ र क्यू भन्ने पोइन्ट छ, त्यही भएर हाम्रो डिस्टेन्स के हुने भयो त? ओ क्यू अनि root under x2 minus x1 को square plus y2 minus y1 को स्क्वायर is equal to, अब x2 भनेको के? यहाँबाट हेरौँ है, x2 को भ्यालु के हो? ए माइनस x1 को भ्यालु भनेको 0, ए माइनस 0 को स्क्वायर प्लस y2 भनेको बी, y1 भनेको 0, भनेपछि बी माइनस 0 को square is equal to a square plus b square। यो कसरी आउँछ त? ए माइनस 0 भनेको ए, अनि ए को स्क्वायर भनेको ए स्क्वायर, अनि बी माइनस 0 भनेको बी, अनि बी को स्क्वायर भनेको बी स्क्वायर, भनेपछि root under a square plus b square चाहिँ के हुने भयो त? हाम्रो डिस्टेन्स हुने भयो ओ र क्यूको है। अनि हामीले डिस्टेन्सलाई के लेख्छौँ त लास्टमा? यसरी युनिट्स भनेर पनि लेख्छौँ है त। यसरी नै हामीले यो क्वेसनको पनि सोल्युसन गर्न सक्छौँ। यदि कुनै पनि स्टेपमा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। मलाई लाग्छ खासै यसमा त केही पनि छैन, के कन्फ्युजन हुन्छ र होइन? हामीले यो यस्तै खालको त अगाडि त कतिवटा गरिसक्यौँ, फर्मुला पनि डिराइभ गरिसक्यौँ, भनेपछि मलाई लाग्छ यसमा कुनै पनि प्रब्लम छैन है त। र यो भिडियोमा यति नै, अर्को भिडियोमा म अरू नै प्रब्लम लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।